यदि तपाईँ साउथ कोरियामा हुनुहुन्छ र 사회통합 प्रोग्राम पढ्न चाहनुहुन्छ अथवा 사회통합 प्रोग्राम पढ्ने सोच बनाउनु भएको छ, तर तपाईँलाई 사회통합 प्रोग्राम कहाँ गएर पढ्ने, कोरियाभरि चाहिँ 사회통합 प्रोग्राम पढाइ हुने सेन्टरहरू कहाँ कहाँ छ र आफ्नो एरियाको 사회통합 प्रोग्राम पढाइ हुने ठाउँ सेन्टर कहाँ छ भनेर तपाईँलाई थाहा छैन भनेदेखि यो भिडियो हेर्नुहोला। सर्वप्रथम हामीले 사회통합 प्रोग्राम पढाइ हुने ठाउँ सेन्टरहरू कहाँ कहाँ हो भनेर थाहा पाउनको लागि चाहिँ हाम्रो सोसिनेटको वेबसाइटमा गएर सोसिनेटको आइडी र पासवर्ड लगइन गरेर हेर्नुपर्ने हुनेछ। यदि तपाईँहरूले चाहिँ सोसिनेटको आइडी र पासवर्ड बनाउनु भएको छैन भनेदेखि मैले सोसिनेटको आइडी र पासवर्ड कसरी बनाउने भनेर भिडियो बनाएर मेरो युट्युब च्यानलमा राखेको छु। तपाईँहरू मेरो प्रोफाइलमा क्लिक गर्नुहोला र त्यहाँ बायाँमा चाहिँ तपाईँले युट्युब च्यानलको लिङ्क भेट्नुहुनेछ। त्यो लिङ्कको थ्रुबाट गएर चाहिँ तपाईँहरूले भिडियोहरू हेर्नुहोला र आइडी बनाउनुहोला। आइडी बनाइसके पछाडि तपाईँहरू लगइन गर्नुहोस्। लगइन गरिसके पछाडि चाहिँ यस्तो इन्टरफेस आउँछ, यहाँ हेर्नुहोला, यहाँ 사회통합 प्रोग्राम भनेर लेखिएको छ। त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरेपछि तलपट्टि हेर्नुहोला, यहाँ चाहिँ 운영 기관 현황 भनेर लेखिएको छ। त्यहाँ क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ, तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। यो चाहिँ कोरियाको 사회통합 प्रोग्राम पढाइ हुने सेन्टरहरू हो। तपाईँहरूले चाहिँ यसलाई नेक्स्ट नेक्स्ट गरेर तपाईँको आफ्नो एरियाको सेन्टर कहाँ छ भनेर चाहिँ खोज्न सक्नुहुनेछ र थाहा पाउन सक्नुहुनेछ। पछि हामीले भाषा क्लास पढ्ने बेलामा पनि यही सेन्टरमा गएर पढ्नुपर्नेछ। र एकजना सरले यहाँ कमेन्ट गर्नुभएको रहेछ, अनलाइन पढ्न सकिन्छ सर भनेर। हामीले भाषाको लेभलको क्लासहरू चाहिँ अनलाइन पनि पढ्न सकिन्छ। हामीले अनलाइन कसरी पढ्ने भन्नको लागि चाहिँ हामीले क्लास खुलेको बेलामा चाहिँ क्लास सिन्चङ गर्ने बेलामा चाहिँ त्यहीँनिर लेखेको हुन्छ अनलाइन क्लासको अनलाइन क्लास र अफलाइन क्लासको अफलाइन क्लास भनेर। तपाईँहरूले चाहिँ क्लास सिन्चङ गर्ने बेलामा चाहिँ हेरेर अनलाइन हो कि अफलाइन हो चुज गरेर पढ्न सक्नुहुनेछ।